बीवाईडी जम्मै खाएछन्। यताबाट आउने बीवाईडी यताबाट पो आएछ त। यताबाट वीरगन्जबाट भन्सार काटेर आउँथ्यो नि त होइन, यताबाट आउँदो रहेछ जङ्गलको बाटो। ल हेर्नुहोस् त, कोरोला नाकाबाट। यो त इतिहासमै नभएको घटना घट्यो नि यसपालि। हामी पनि गाडी चढ्ने मान्छे हौँ, यो बाटो त आउँदै आउँदैन, समुद्रको बाटो आउँथ्यो क्यालकत्ता, नभए त वीरगन्ज, वीरगन्जबाट आउँथ्यो, उयो विशाखापट्टनमबाट होइन गाडीहरू आउने। कहाँबाट यताबाट पुलिसले समाउँछ भन्दा म त एकछिन त होइन होला भन्छु, यो एआईले बनाएको होला भन्छु। भरे नभन्दा पुलिसले पुरा घेरा हालेको छ 700 कतिवटा। यो हाम्रो एकजना मोटी बहिनी हुनुहुन्छ क्या, यो के श्रेष्ठ हुनुहुन्छ बिआइडीको, यमुना श्रेष्ठ, उहाँले अस्ति खल्तीमा हालिसकेको रहेछ स्वर्णिम वाग्लेलाई, अस्ति मिलाइसकेको रहेछ। यताबाट पो आउँछ हौ दाइ गाडी त, यताबाट आउनुपर्ने गाडी। अनि यो देखाएर नेपाली जनतालाई मेरा दाइ कति ढाँटेको, कति झुक्क्याएको, तर तिमीहरूले ढाँटेर हुँदैन। जसरी एमाले नाङ्गो बनाएको थियो नि, तिमीहरूलाई त्यसरी नै दुर्गा प्रसाईले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएका थियौ नि, तिमीहरू हरेक यस्तो थियो नि, यहाँ त सपोर्टरका घरमा पनि आगो लगाइदिएको थियो नि त। तिमीहरूलाई अब कन्टेन्ट क्रिएटर राखेको छ के दुई चारजना पैसा दिएर मुख छाड्ने, मुख छाड्ने, अब एकदमै मुख छाड्ने होइन। ती सबैका घर मान्छेले वाच गरेका छन्। भोलि के हुन्छ, अर्को आन्दोलन भयो भने त्यो सोच्नु होला, त्यो सोच्नु होला। आन्दोलन हुन्छ, व्यवस्था जान्छ। यो पिँध नभएको भाँडो छ नि, गमला जस्तो भाँडो, यो जानेवाला छ। एउटा कुरो बुझ्नु न, जाने जाने सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर दाइ 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा, किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ढलेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले हाम्रा ट्याक्सले। ल हेरौँ त, तिर त, हेर न, तिमीहरूले तिर्न सुरु गर्छौ नि, सुरु गर्छौ नि, अनि तिमीहरूको दशा त्यहीँबाट सुरु हुन्छ। तिर न, तिर कि के हो साथी हो, ल भन्नुहोस् त, कि मैले गलत बोलेँ? त्यसले गर्दाखेरि माटो माटो भनेर सुन्छु म त, किन माटोको कुरा गर्छौ नि, माटोको कुरा नगर नि यहाँ। माटो बिचरा गलिसक्यो, माटोलाई त निलम्बन गरे होइन? माटोलाई उहाँ निलम्बन गरेको कारण अर्कै छ। त्यो निलम्बन गराएकै उहाँ एमएनओको आन्दोलन चर्काउनलाई, आन्दोलन चर्काउन त्यो MI6को काम हो। त्यताबाट एमएनओले तपाईँको मणिपुर आसामतिर हतियार सप्लाई गर्दैछ कुकी क्रिस्चियनहरूको राज्य छुट्याउनलाई। त्यहाँबाट यो हतियार नेपालको हिजो बजुकिस्तानबाट आएको हतियार आज बुल्गेरिया हुँदै सिधै नेपालमा आउँछ। नेपालबाट नर्थ इस्ट, नेपालको नर्थ इस्ट छ नि पहाडी जिल्ला, एमएनओबाट सिक्किम दार्जिलिङ हुँदै मणिपुर आसामबाट म्यानमारसम्म पुग्छ। त्यही हो। त्यसले गर्दाखेरि माटोको काम त्यही हो, फेरि अरू काम होइन नि माटोको, यो भोलि पर्सि थाहा हुन्छ। त्यसले गर्दाखेरि आज जुन काम भएको छ, मैले अघि दाइलाई भने, मसँग यहाँ छुटेर गएका साथीहरू पार्टी खोलेर आइसकेछन्, मलाई त गजब लाग्यो। तैपनि आफू सक्सेस हुन खोज्नु होइन। यो म एउटा तपाईँहरूलाई भन्छु, आज तपाईँहरूलाई चुनौती छ, तपाईँहरू जो इन्चार्ज हुनुहुन्छ, हामीले त्यो प्लेटफर्म बनाइदियौँ यत्रो लडाइँ गरेर 13 पल्ट 14 पल्ट थुनिएर। धवल दाई कति दिन थुनिनु भयो दाई? 35 दिन थुनिनु भयो। यी धवल दाईसँगै थुनिएकी यी यहाँ छैन हाम्री एनी कुमार, हामीसँगै थुनिएको नि 78 दिन, यिनलाई छोडिएछ, यी पिएचडी गरेकी मान्छे। ल हिँड, अब तिमी अब आजदेखि पार्टीमा काम गर्नुपर्छ। यिनले जति नेपालमा मन्दिर घुमेका मान्छे कोही पनि छैन, धर्मात्मा मान्छे। यी योगी आदित्य योगी नरहरिनाथकी चेली हुन् र तिमीले एउटा विभाग सम्हालेर हाँक्नुपर्छ भनेर मैले भने। र दुबईको राजकुमार आउँदाखेरि त्यतिखेर मसँग यिनको भेट भएर हाम्रो एङ्करिङ गरेकी थिइन्। त्यस पछाडि पूर्व अब पत्रकार हुन अहिले छोडिसकिन् यिनले, एउटा चाहिँ नि सफल नेतृत्व भएर निस्किन चाहन्छन्। यिनलाई पनि बधाई छ, अब यिनलाई पनि मिलाएर लानुपर्छ।
र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, आज तपाईँहरूलाई जुन इन्चार्जसिप दिएको छ नि, तपाईँहरू अहिले हामीले त प्लेटफर्म बनाइदिउँ, मैले प्लेटफर्म बनाइदिएको छ, धवल दाईले प्लेटफर्म बनाइदिएको छ, हामीले बनाइदिएको छ। हामी अहिले के छ भने बँदेलको एउटा कहानी भन्छु म तपाईँहरूलाई। बँदेलको बच्चा 4-5वटा हुन्छ नि, आमाको पछि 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 हिँड्छ अरे। म सक्सेस भएको छु कि छुइनँ, म एक्लै गरी खान सक्छु कि सक्दिनँ भनेर बँदेलको बच्चाले के गर्छ अरे भने मङ्सिर पुस लाग्दिएपछि जङ्गलमा निगालो भन्ने हुन्छ क्या, सानो खालको बाँस, मङ्सिर पुस माघमा त्यो बाँसको टुप्पोमा के हुन्छ भन्दाखेरि शीत जमेको हुन्छ क्या। अनि कुदेर गएर त्यसलाई च्वाट्ट हान्छ अरे क्या, म सक्सेस छु कि छुइनँ, म एक्लै गरी खान सक्छु कि सक्दिनँ भनेर कुदेर गएर च्वाट्टै हान्दाखेरि टक्कै छिनो नि त्यो बाँस, छिन्दा त्यो शीत डढेलामा पऱ्यो भनेदेखि नि, परेन भने फर्केर आउँदैन अरे, म अब सक्सेसफुल भएँ, म अब आमाको पछि लाग्दिनँ। फेरि एक थोपो लाग्यो भने फेरि फर्केर आउँछ अरे कि आमाको पछि। हो, यो बँदेलको बच्चा जस्तै तपाईँहरूलाई अब इन्चार्ज बनाएर पठाएको छ। तपाईँहरू सक्सेस हुने नहुने आफ्नो कमिटी बनाएर होइन देश हाँक्न हिँड्नुभएको नि त, तपाईँहरू जनताको माग पुरा गर्न हिँड्नुभएको नि त, हिँड्नुभएको नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो ठुलो अवसर पनि हो फेरि, अनि चुनौती पनि हो। मान्छेको जीवनमा अवसर पनि हुन्छ, चुनौती पनि हुन्छ। जसले चुनौतीलाई अवसरमा परिणत गर्न सक्छ नि, त्यही मान्छे क्यापेबल पनि हुन्छ, सक्सेस पनि हुन्छ। यो संसारको मान्छेको हिस्ट्री हो। मेरै हिस्ट्री हेर्नुहोस्, कहीँ जानु पर्दैन। क्यान्सर रोग लाग्यो, गएर उपचार गरेर आइयो, क्यान्सर हस्पिटलै बनाइदिए। क्यान्सर रोग लाग्यो, त्यो एउटा अवसर चुनौती हो। त्यसलाई मैले के गरेँ, त्यो नेगेटिभ कुरा हो नि, त्यसलाई पोजिटिभमा बदल्ने आएर क्यान्सर हस्पिटलै बनाइदिएँ। अहिले एसियाको नमुना क्यान्सर हस्पिटल छ, संसार मान्छे आएर उपचार गर्छन् होइन। अहिले हामीसँग पेट सिटी, हामीले यहाँबाट पेट सिटी गर्न दाइ पनि त क्यान्सरको पीडित हो, दाइ बम्बई जानुहुन्छ होइन, यहाँ त हुँदैन। तर हामीले 50-55 हजारमा क्यान्सर रोगीको लागि पेट सिटी गरिदिएको छ। भनेपछि चुनौती पनि छ, अवसर पनि छ। यो दुइटै कुरालाई हामीले मिलाएर लिएर हिँड्न सक्यौँ भने हामी सक्सेस हुन्छौँ, हामी सक्सेस हुन्छौँ। र हाम्रो बिचमा दाइलाई म एउटा यहीँ भन्छु, यत्रो साँची राखेर म दुर्गा माताको भक्त हुँ, मलाई लोभ छैन, मलाई लोभ छैन, दाइलाई पनि लोभ छैन। नभइसकेपछि अब कुरा के हो भने मिलो। हामी दुइटैलाई अध्यक्ष पनि चाहिएको छैन, उपाध्यक्ष पनि चाहिएको छैन त छ दाइ। हामीलाई के चाहिएको छ? हामीलाई नेपाल चाहिएको छ, धर्म चाहिएको छ, नेपाली जनता चाहिएको छ। दाइ तपाईँ हामीलाई नि दाइ एउटा कुरो, यी भ्रष्ट गरेर जति कमाएका छन् नि, यिनले कमाए जति सम्पत्ति आज तपाईँ हामीले जति छ नि सम्पत्ति जोड्न सक्छन्? सक्छन् दाइ भन्नु न? सक्दैनन् नि। अनि किन हामीलाई चाहिँ के गर्नु छ, किन डराउनु? हामीले त बुझ्यौँ नि त। यहाँ बोराजी हुनुहुन्छ, के अरे नाम पो, प्रज्वल बोराजी हुनुहुन्छ, उहाँले बुवाको इतिहासलाई चाहिँ जिउँदो राख्नु छ नि। अहिलेसम्म राखेको यसपालि त मलाई सल्लाह गर्नु पर्थ्यो क्या। मैले केपी ओलीलाई हजुरबुवालाई के भनेको थिएँ भने तपाईँ नउठ्नुहोस् है, उठेर हार्नुभन्दा यसपालि उठ्नु भएको थिएन भने जित्नुहुन्थ्यो नि। कहिले कहिले नि यो कुराको पनि सामना गर्नु पर्दो रहेछ, अनुभव भयो नि त। र अहिले कस्तो देखियो भने बाढी आउँछ नि, बाढी आइसकेपछि त्यो बाढी आएको ठाउँमा छ्याप्पै सुकेपछि त्यहाँ कस्तो चिज देखिन्छ, कस्ता चिज देखिन्छन्? कोही गोही, कोही कुहिएका साँप, कोही भ्यागुता उत्तानो परेका, कोही रुखका जरा देखिन्छन् नि। अहिले यो पार्टीको हालत त्यस्तै भयो, यो अहिले आएको पार्टीको। अब कोही सदनमा के भन्छन् भने हामीलाई ट्रेनिङ गर्ने पैसा चाहियो। उनलाई 2012मै त्यो रन्जु दर्शनलाई त अमेरिकन युथ काउन्सिलले अमेरिकामा लगेर ट्रेनिङ दिएको दाइ, देश जलाउनलाई, अझै पुगेन छ। उज्जवल थापा लगायतको टिमलाई दाइ गोविन्द केसीको अनसन बस्ने बेलामा यिनीहरू सबै आउँथे नि, यही टिम त हो नि अहिले सरकारमा आएको। भनेपछि त्यतिखेर ट्रेनिङ दिएको अझै पुगेन छ, अझै पैसा चाहियो भन्छन् यार। अब त पैसा बाँकी छैन, अब त डराउन अनि के को लागि ट्रेनिङ गर्नु, अब के बाँकी छ र डराउँछन्? अब त आफ्नै डराए त हो नि, आफ्नो त अरूले डराइदेला फेरि भोलि पर्सि, होइन? त्यसले गर्दाखेरि अब अहिले म अस्ति रामजानकी मन्दिर जान्छु भनेको नि दाइ, फेरि पक्रिने भन्छ।
माता जानकीको दर्शन गर्न जान्छु भन्दा यिनीहरूलाई कत्रो डर। त्यसले गर्दाखेरि यो डर भनेको के हो भन्दाखेरि अन्त्य अन्त्य हो यिनीहरूलाई। र म यहीँबाट भन्छु, छिमेकी दुईटा मुलुक छन् नि, यी छिमेकी दुईटा मुलुकको नि पुल सुल यस्तो बफर जोन मैले बुझिनँ। छिमेकी दुईटा मुलुकको राज संस्था भनेको के बन्न सक्छ? हिन्दू अधिराज्य भनेको र राज संस्था भनेको नि छहारी बन्न सक्छ। छहारी उताबाट आएका बम छन् नि रोक्ने छहारी बन्न सक्छ। यी दुईटा छिमेकीले पनि बुझुन् राज संस्थाको विषयमा। त्यो भन्दै लघुवित्त सहकारी पीडितहरूको कुरो त हाम्रो मेन धड्कनै त्यही हो नि, लघुवित्त मुटु नै त्यही हो नि। हामीले जुन उठाएको थियो नि राजालाई लगेर पानसमा दियो बालेर हामीले त्यतिखेरै लघुवित्त सहकारी ब्याङ्क पीडित कालो सूचीमा परेको त अब यहाँ कतिवटा कुरा आएछ भने हाम्रा अभियानमा दुर्गा प्रसादले अभियान छोड्यो कि अभियान छोडेको होइन, अलिकति मोडल चेन्ज गरेको। किनभने हिजो दुर्गा प्रसाईले बोल्ने भाषा अब आजदेखि धवल दाईले पनि बोल्नुहुन्छ नि त, अब सबैले बोल्नुपर्छ। किनभने अस्ति राजेन्द्र लिङ्गदेन दाईहरूले पनि त बोल्दै मायाकलाई लघुवित्त पीडित सहकारी पीडित भनेर त उनीहरूले पनि लाउँदै थिए। त्यो बोल्ने वातावरण त बनाइयो, ठकठाके पार्टीहरूले गर्दैनन्। तर अब हामी इमान्दारसँगले गर्छौँ। र अब हाम्रो केन्द्रीय कमिटीको 2 गते बैठक छ होइन?
दुर्गा सर, तपाईँको पार्टी चाहिँ अब होइन, धवल दाई पनि यहीँ हुनुहुन्छ। मैले ठ्याक्कै प्रश्न, तपाईँको पार्टी चाहिँ प्रदेशको निर्वाचनमा चाहिँ भाग लिन्छ नि, ठ्याक्कै यहाँबाट घोषणा
होइन, अहिले यस्तो गरौँ न, पछि गरौँला त्यो कुरा।
पछि चाहिँ होइन, अब स्थानीय तहमा त होइन, स्थानीय तहमा त उहाँले भन्नुभयो होइन, प्रदेशमा चाहिँ लिन्छ कि लिँदैन भने तपाईँ सङ्घीयता विरोधी हो।
परदेश एकछिन आवश्यक एक होइन, यस्तो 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 म तपाईँलाई एउटा कुरो के भनौँ भने नि, अहिले हामी देश दौडामा जान्छौँ पहिला, धवल दाइ र म, सुन्नुहोस्। अहिले सबै कुरा मिलाएर नि हामीले के भने स्थानीयमा जाने हो, प्रदेशमा जाने हो, देशै हामीले बनाउने हो, देशै सबै हामीले नै चलाउने हो, राज संस्था ल्याएर क्या। हामीले त्यो हिसाब किताबले गरेको। यो तपाईँले कसैले खिल्ली उडाउनु, कसैले ऊ गर्नु, कसैले हाँस्नु। अब यहाँ सुन्नु न, कसैले ऊ लेखेको हुन्छ भने म 5000 मान्छेलाई रोजगारी दिएर आएको मान्छे, पैसालाई कसरी काममा लाउनुपर्छ भन्ने कुरो मलाई थाहा छ नि। त्यसले गर्दाखेरि हामीलाई खिल्ली उडाउँछन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबै कुरा मैले, किनभने म अस्ति चुनावमा गएको थिएँ भने के हुन्थ्यो, अन्तिम विकल्प भनेको के हो त? एकछिन, यो सबै पार्टीको विकल्प बाढी आयो, बाढीको पनि विकल्प त बाढीको पनि देखियो नि त हालत त। अहिले तपाईँहरू नै कति हुनुहुन्छ त? यो बाढीको पनि विकल्प देखिसकेपछि अब अन्तिम विकल्प भनेको के हो त भन्दाखेरि अब राज संस्था आउने वातावरण बन्यो र त्यसको नेतृत्व हामीले गरेका छौँ।
फेरि कतै पार्टी खोलेर फेरि पछि फेरि प्रदेशमा चाहिँ दुई चार ठाउँमा चाहिँ जितेर फेरि त्यही सभामुख खान जाने होइन।
त्यो कुरामा छोडिदिनु न, त्यो दुई चारवटा होइन, हामीले उठिसकेपछि नि देशै हाम्रो हुन्छ। के को दुई चारवटा? सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, 60-68 लाख त भाइ सहकारी र लघुवित्त पीडित छन्। 68 लाख कालो सूचीमा 80% मान्छेको घर जग्गा जमिन लिलाम हुँदैछ। त्यो जोगाउने पार्टी बन्नुपर्छ, त्यो तिनीहरूको चाहिँ पार्टी बन्नुपर्छ, सर्वहारा वर्ग र भुइँ मान्छेको। यहाँ हामी शक्तिमा जाने पार्टी भए त मलाई आर्मीको चिफले बोलाएर प्रधानमन्त्री दिएको भने त्यतिखेरै लिँदा हुन्थ्यो नि त। 6 महिना त प्रधानमन्त्री हुन्थ्यो नि त, भित्तामा फोटो टाँस्थ्यो नि, टाँसिन्थ्यो त। तर मलाई त्यस्तो प्रधानमन्त्री खोजेको होइन नि। संसदै हुने भए अस्ति एउटा सिट त जित्थेँ होला नि हो म। कस्तो खालको कुरा गरेको, समानुपातिकमा पनि दुई चारवटा सिट आउँथ्यो होला नि। त्यस्तो संसद खोजेको होइन नि मैले।
भविष्यमा दुर्गा प्रसाई प्रधानमन्त्री पनि हुन सक्छ भविष्यमा।
मैले प्रधानमन्त्रीको कुरा छोडिदिनु न, देश हाम्रो हुन्छ, राज संस्थाको कुरो गर्दैछु यहाँ। प्रधानमन्त्रीको कुरो अहिले टाढाको कुरो राखौँ न, पहिला राज संस्था ल्याउँ, हिन्दू धर्म ल्याउँ, नागरिकहरूका माग पुरा गरौँ, लघुवित्त पीडित, सहकारी पीडितहरूका माग पुरा गरौँ, अनि जो जे भन्दा पनि भइगयो नि, सुख शान्तिका दिन आउँछन्। यी आज हामीले, तपाईँलाई थाहा छ एउटा कुरो, विषय नखर्जीसँग 1 रुपियाँ सुरुवात गरेको हो नि त। उहाँको सन्तान हुनुहुन्छ यहाँ ऋषिबाबु परियार। उहाँले आज पनि अस्ति यहाँ पनि आज यो पार्टीमा हामीलाई यहाँसम्म ल्याउन पहल गर्नुभयो दाईहरू दुईजना भएर, र आज पनि पहिलोचोटि आएर यो साइत हो। हामीले दसैँमा कहिले पनि बिहा गर्दाखेरि विषय नखर्जीकै सन्तानलाई किन अघि लाउँछौँ? एउटा साइत हो। यो कुरा बुझ्नु पऱ्यो नि। उहाँ दलित होइन क्या, उहाँलाई दलित भन्छन्, उहाँ दलित भन्न मन पराउनु हुँदैन। दमाई भनेर दलित हुन्छ? दमाई भनेको शुभ साहित्यको घडामा राखेको फुल हो। यसरी पो बुझ्नु पऱ्यो त, हो क्या नि दाइ? यस्ता यस्ता रत्न पुत्रहरू हामीले पाएको छ, यस्तो सिनियर मान्छेहरू पाएको छ। ऊ हाम्रो मुकुन्द दा गिरी दाईहरू, उहाँ एसएसपी साहबहरू, सबैजना 101 मान्छे पाएको छ। अब योभन्दा अनुभव अब म धवल दाईको त मेरो गार्जेन, मभन्दा कति वर्ष झन्डै 12 वर्ष जेठो मान्छे, 12-13 वर्ष जेठो मान्छे मेरो गार्जेन हो नि, कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि को ठुलो को सानो भन्नाले पनि कसरी मुलुक बनाउने, कसरी देश बोक्ने भन्ने कुरामा सोचौँ। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते र सबैलाई धन्यवाद, सबैलाई।